नमस्कार, राजधानीको युट्युब च्यानल अन्तर्गत सम्पादकको खुल्ला विचार स्तम्भमा अर्को श्रृङ्खलाको अर्को कडी लिएर आउँदैछु। कृपया हाम्रो यो च्यानललाई प्रोत्साहन गरिदिनु होला, सेयर, लाइक, सब्सक्राइब, कमेन्ट आदि इत्यादि जे सक्नुहुन्छ गरेर त्यो हाम्रो लागि ठुलो प्रोत्साहन हुन्छ। आखिरमा तपाईँहरूको मायाले, तपाईँहरूको पाठकहरूको, श्रोताहरूको यस्तै मायाले नै यो च्यानल अगाडि बढ्ने हो। त्यो भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो भएर कृपया त्यति गरिदिनु होला, प्रोत्साहन दिइदिनु होला। मैले यो श्रृङ्खला, यो स्तम्भ सुरु गरेदेखि, यो च्यानलभित्र यो स्तम्भ सुरु गरेदेखि धेरैवटा सब्जेक्टहरूमा बोलेँ, धेरैवटा विषयहरूमा बोलेँ। त्यसमा पनि विशेष गरी एक दुईवटा, तिन चारवटै सायद यो त कथित राजावादी आन्दोलन, राजासँग सम्बन्धित बेला पनि त्यस्तै पर्यो। मैले दुई चारवटा कुराहरू भने त्यहाँ आलोचना भयो, स्वभावैले भयो, के के भयो, धेरै कुराहरू भयो। अनि त्यसमा विभिन्न थरी कमेन्टहरू, टिप्पणीहरू आयो। आउनु स्वाभाविक थियो, त्यो आउनुमा म अस्वाभाविक मान्दै मान्दिनँ, एकदम ठिक छ, आउँछ। फेरि मैले सुरुदेखि भन्दै आएको छु, मेरो भनाइमा, मेरो विचारमा कोही पनि सहमतै हुनुपर्छ भन्ने कहीँ लेखेको छँदै छैन, त्यो हुने कुरै भएन, त्यो हुँदैन। भनेपछि असहमत त हुनै पाइन्छ। फेरि लोकतन्त्र हो भने, गणतन्त्र हो भने, लोकतन्त्र हो भने त असहमत हुने सबैको हक हो, त्यो भन्न पाइन्छ, मैले आशा भन्न पाइन्छ, त्यसमा मलाई के भन्नु छैन। र जहाँसम्म यो सामाजिक सञ्जालमा, युट्युबमा आफैमा अथवा अन्त अन्त जहाँ जहाँ पनि सार्वजनिक रूपमा आएका कमेन्ट टिप्पणीहरूप्रति मलाई केही भन्नु छैन, म धन्यवाद दिन चाहन्छु। जवाफ दिनु पर्ने पनि मैले खासै कारणहरू देखाएको छैन। मलाई अलि अलि तल्लो स्तरमा गाली गरेका पनि छन्, तर त्यो गाली गरे नि फरक परेन, गाली गर्नुहोस्, तपाईँहरूको इच्छा हो, आफ्नो औकात स्तर अनुसार गाली गर्ने हो, मलाई केही पनि भन्नु छैन त्यसमा मलाई। तर र त्यो मैले खासै जवाफ दिनुपर्ने, मैले भनिहालेँ, जवाफ दिनुपर्ने पनि मैले विषय देखिनँ, त्यस भएर म जवाफ पनि दिन्न, र पऱ्यो भने देउला कुनै बेला। र यस बिचमा मलाई सायद मेरो अहिलेको मात्रै प्रस्तुति होइन, योभन्दा अगाडिको पनि सबै कुराहरू हेरेर, अलिअलि मेरो अरू अरू कुरा पनि हेरेर होला सायद मेरा शुभचिन्तकहरू, मसँग राम्रो व्यक्तिगत सम्बन्ध भएका मान्छेहरूले नै अहिले चाहिँ विशेष गरी साथीभाइहरूले, चिनजानका मान्छेहरूले, शुभचिन्तकहरूले नै पनि टेलिफोन गरेर वा भेटघाटको विषयमा पनि के भन्यो भने, होइन तिमी यसरी राजा विरोधी किन भएको, किन यसरी, किन विरोध गरेर हिँड्नुपर्ने तिमीलाई के फरक पर्थ्यो र महाराज राजा आएरै बसे पनि के फरक पर्छ तिमीलाई भन्यो, किन यसरी भएको, अब तिमी यसरी नभए पनि त हुन्थ्यो नि भनेर भन्यो। मित्रवत सल्लाह शुभचिन्तकहरूले भनेको कुराहरू। अब हो, मैले खुलमखुला पहिला नै भनेको छु, म थोरै नेपाली काङ्ग्रेससँग नजिक थिएँ, राम्रै नजिक थिएँ। अहिले पनि उपलब्ध पार्टीहरूमध्येमा सबभन्दा बढी म नेपाली काङ्ग्रेसलाई रुचाउँछु। पूर्ण रूपमा नभए पनि उपलब्ध मध्ये सबभन्दा राम्रो त्यही लाग्यो मलाई, म नजिक भएको त्यही लाग्यो, त्यसै म रुचाउँछु। भोट म नेपाली काङ्ग्रेसलाई हाल्छु, शङ्कै छैन। नेपाली काङ्ग्रेसको बन्धुवा मजदुर, नेपाली काङ्ग्रेसले खटाएको मान्छे, नेपाली काङ्ग्रेसले मलाई अराई पराई गर्न सक्ने त्यहाँ होइन। फेरि म स्वतन्त्र मान्छे हुँ त्यो हिसाबले, तर भोट हाल्छु, नेपाली काङ्ग्रेससँग नजिक छु, सहानुभूति राख्छु। र नेपाली काङ्ग्रेसले कुनै बेला संवैधानिक राजतन्त्र मान्दाखेरि, नेपाली काङ्ग्रेस त्यो पार्टी हो नि, फेरि बम हान्दा हान्दै पनि आफैले बम हानेर पनि बम हानिरहेको छ, फेरि सशस्त्र सङ्घर्ष गरिरहेको छ, फेरि संवैधानिक राजतन्त्र भन्छ। बम हान्दा पनि संवैधानिक राजतन्त्रको नारालाई नछोड्ने पार्टी हो। त्यो नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्र भन्दा भन्दै गर्दाखेरि पनि मलाई मेरो व्यक्तिगत हिसाबले चाहिँ मलाई सधैँ के लाग्थ्यो भने, सायद त्यो मेरो व्यक्तिगत चरित्रले हो कि केले हो, नियतिले हो कि के हो थाहा छैन मलाई, म सधैँ यो राजतन्त्र राजा भन्ने सेतो हात्ती हो, यसलाई किन पाल्नु पर्यो भन्ने जस्तो मेरो सोच सधैँ नै रहेको हो। अब त्यो किनभने यसको विशेष कारण म केही छैन, म केही देख्दिनँ, त्यो किन भएको त होला भन्दाखेरि मैले यसो सोद्धाखेरि म किन त्यस्तो भयो त भनेर सोद्धाखेरि म दाँच्छु क्या कहिलेकाहीँ यसो भनौँ न, अहिले राजतन्त्र भइरहेको भए राजा हुनुपर्ने, राजा भइरहने मान्छेको हुनुको ज्ञानेन्द्र शाह नै हुन्, उनै हुन्थे राजा। अब निश्चित रूपमा राजा उनै हुन्थे। ऊ र म बिचमा यसो दाँजेर हेरौँ न, धेरैलाई नपच्ला है। ज्ञानेन्द्र शाह र म उमेरले मभन्दा राम्रै जेठो, 10-12 वर्ष जेठो। उहाँ 4 सालतिरको मान्छे हो क्या अरे, म 17 सालको 13 वर्ष जेठो मभन्दा, होइन? उमेरले जेठो हो, त्यो चाहिँ मभन्दा राम्रो भयो। पढाइ लेखाइ औपचारिक पढाइको कुरा गर्ने हो भने उहाँभन्दा कम पढेको होइन म। उहाँ कुन सब्जेक्टमा, नेपालीमा हो कि केमा हो, एमए गर्नुभयो भन्ने सुनेको थिएँ मैले। मसँग 3टा एमएको डिग्री छ भने उहाँभन्दा कम चाहिँ होइन म। जीवनमा सङ्घर्ष उहाँले भन्दा धेरै गरेको छु, धेरै गरेको छु। अब रह्यो कुरो बुद्धि विवेकको कुरा गर्ने हो भने म धेरै त भन्दिनँ। यसरी आम्ने सामने मान्छे राखेर, दर्शक राखेर कुनै पनि विषयमा शास्त्रार्थ गर्न म तयार छु। उहाँसँग, उहाँ तयार हुनुभयो भने म दर्शकले, आम जनताले मसँग त्यो शास्त्रार्थ गर्दाखेरि फला तँ हारिस भनेर भनिदियो भने म मानेर लुसुक्क आजदेखि हजुरसँग म कहिल्यै न्यु खोज्दिनँ भनेर हिँड्छु। अब तर उहाँ राजा, म चाहिँ जनता किन, सामान्य मान्छे किन? एउटै कारणले म मेरो बुवाको घरमा जन्मेँ, उहाँ आफ्नो बाउ महेन्द्रको घरमा जन्मिनु। ए बाबा, त्यो मेरो छनौटको विषय हो। मैले छानेर दरखास्त हालेर मेरो बाउको घरमा जन्मिया हो र? बाई डिफल्ट उहाँ त्यो घरमा जन्मिनु भयो, बाई डिफल्ट म यहाँ घरमा जन्मेँ। त्यतिकै आधारमा कोही राजा कोही जनता किन जन्मिने? जन्मेकै आधारमा मात्रै, अरू कुनै छैन, अरू कुनै कुरा छैन, जन्मेकै आधारमा मात्रै। त्यही हिसाबले जन्मेकै आधारमा पारस पनि राजा हुन्थ्यो। हामीले युवराज भनेर मान्नै परेको थियो 1-1.5 वर्ष त, होइन? युवराज भनेको राजा गएपछि फेरि राजा हुने मान्छे, त्यो त छँदै थियो। तर यसबाहेक म दुई चारवटा कुराहरू वास्तवमा भन्न चाहन्छु, एक दुईवटा कुराहरू भन्न चाहन्छु। मलाई किन राजा मन पर्दैन, राजा किन चाहिँदैन? आज म सामाजिक सञ्जालमा कता कता धेरै ठाउँमा देख्छु, आस्थाको बन्दीहरूलाई रिहा गर, रविन्द्र मिश्र, दुर्गा प्रसाई आस्थाको बन्दी, किन उहाँहरूले एउटा कुनैमा आस्था राख्नु भएको हुनाले त्यही कारणले मात्रै बन्दी बनाएको रे, आस्थाको बन्दी। अब त्यो उहाँहरू आस्थाको मात्रै कारणले हो कि आतङ्ककारी काम गर्न गएर हो बन्दी भएको, त्यो अदालतले निरूपण गर्ला, म त्यसमा जान्न। तर मैले के देखेको छु भने मेरो जीवनमा विश्वेश्वर प्रसाद कोइरालाको एउटा फोटो, ब्ल्याक एन्ड व्हाइट एउटा फोटो मात्रै फोटो, कुनै भनाइ छैन, पर्चा छैन, डकुमेन्ट छैन, केही पनि छैन, एउटा फोटो कसैले पारीबाट भारतबाट नेपाल आउँदाखेरि बोकेर आएछ, राखेछ त्यहाँभित्र। भन्सारमा चेक गर्दाखेरि फोटो देखा पर्यो। फगत त्यो फोटो देखा परेको कारणले त्यो मान्छेलाई पहिला 9 महिना, पछि के के मुद्दा लगाएर 2 वर्षसम्म जेल हालियो। त्यसो भएर मलाई राजा चाहिँदैन। एउटा फोटो देखिएको कारणले 2 वर्ष जेल हाल्ने, त्यसो भएर राजा मलाई चाहिएन। मान्छेलाई कसैलाई याद छ कि छैन, थाहा छ कि छैन, नेपालमा एकताको कस्तो थियो सब जमाना। तपाईँ हाम्रो कसैको पनि छिमेकी मर्यो, बित्यो, निधन भयो, छिमेकी सँगैको छिमेकी बा दुई घर परेको गाउँकै मान्छे, हाम्रो स्वाभाविक के हुन्छ, हामी जान्छौँ, मऱ्यो भने थाहा पाउनु छिमेकी भयो भने त तुरुन्तै पुग्छौँ, नेचुरली स्वाभाविक रूपमा परेको मद्दत गर्छौँ, पऱ्यो भने त्यो लासलाई उठाएर तल ल्याउँछौँ, हामीले ओह्रालिदिन्छौँ, बोक्नु पऱ्यो बोक्छौँ, मसानसम्म लैजान्छौँ, गर्छौँ गर्दैनौँ।
त्यो हाम्रो स्वाभाविक कर्म हो कि होइन? अब नेपालमा कुनै बेला यस्तो अवस्था पनि थियो, छिमेकीको लास बोकेको अभियोगमा मान्छे जेल पर्ने। के भने होला तिमीले नचाहिने कुरा नगर न, म भनिदिन्छु राम्रैसँग। एउटा ऐन बन्यो, त्यो ऐन के त भन्दाखेरि समाजसेवा गर्नलाई समाजसेवा परिषदमा दर्ता हुनुपर्ने। त्यो समाजसेवा परिषद भने के? त्यसको संरक्षिका होइबक्सिन्थ्यो श्री 5 बडा महारानी ऐश्वर्य राज्य लक्ष्मी देवी शाह सरकार। त्यहाँ दर्ता गरेर मात्र समाजसेवा गर्न पाइन्छ अरे। अब छिमेकीको लास बोक्न जाँदाखेरि यो त समाजसेवा भयो, तैँले दर्ता गरेको छस् आफूलाई आफूलाई समाजसेवी भनेर समाजसेवा परिषदमा छैनस्, ल हिँड त जेलमा। भएको छ यस्तो। त्यो वास्तवमा कुनै छिमेकीको लास बोकेर भनेर गरे होइन, त्यो मान्छे काङ्ग्रेसमा कम्युनिस्ट पऱ्यो के। त्यसो भएर समाजसेवा ऐन लगाएर समाजसेवा परिषदमा दर्ता नगरिकन समाजसेवा गर्ने, छिमेकीको लास बोक्ने, त्यस्तोसम्म अवस्था थियो। त्यसो भएर मलाई राजा चाहिएन। त्यसपछि म यहीँ अस्ति एकजना मान्छे बित्नुभयो 3 महिना अगाडि, म उहाँको बारेमा पछि आउँछु। 2017 साल पुस 1 गतेको दिनमा बिहान बिहानैतिर राजा महेन्द्रले घोषणा गरिदिनु भयो। घोषणाभन्दा अगाडि पहिला त सबैलाई पक्रेर लैजानु भयो, प्रधानमन्त्री, सभामुख, मन्त्री, गृहमन्त्री गणेश मान्झी, सूर्यप्रसाद उपाध्याय, कृष्णप्रसाद भट्टराई, त्यसपछि प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, सबैलाई थापाथलीबाट तरुण दलको मिटिङ भइरहेको बेलामा पक्रेर लैजानुभयो, जेलमा कोच्नुभयो। सबै गजब, निर्वाचित प्रधानमन्त्री, मन्त्री परिषद सम्पूर्ण व्यवस्था खाइदिनु भयो। त्यो खाएको विरोधमा मान्छेले धेरैले भने शैलजा आचार्यले जुलुस निकालेको पहिला अथवा भन्छ होला, शैलजाले निकाल्नु भएको होला, मलाई त्यसमा के भन्नु छैन। एउटा किशोर मान्छे, युवक, 18-19 वर्ष मान्छे, भक्तपुरको, भक्तपुर नगरभित्रको भरत गोपाल झा भन्ने नामको मान्छे, मैले अघि एकजना मान्छे 3 महिना अगाडि बित्नु हो भनेको उहाँकी श्रीमती, उहाँकी श्रीमती 3 महिना अगाडि मात्रै बित्नु, 3-4 महिना अगाडि बित्नुभयो, शारदा झा। त्यो 17-18मा 17-18 वर्षको उमेरको थियो होला त्यो मान्छे। त्यो बेलामा कम उमेरमा बिहा हुन्थ्यो, बिहा भइसकेको थियो उहाँको, जो भरत गोपाल झा भन्ने मान्छे। उहाँ जोसिलो मान्छे, काङ्ग्रेससँग सम्बद्ध युवा। उहाँ एउटा जिप लिएर बा के गरेर माइक लिएर निस्किनु भयो, यो शाही कदमको विरोध गरौँ भनेर। पहिलो विरोध गर्ने सायद शैलजादीहरूभन्दा पनि अगाडि भरत गोपाल झा हो। भक्तपुरको सानो ठाउँ भएर त्यो साह्रो मान्छेले थाहा पाएन होइन, सानो मान्छे, उहाँलाई पक्राउ गरियो, ठिक छ। पक्राउ गरिसकेपछि उहाँलाई बिमारी भएको के के भएको भन्ने कुरा लगेर जेलबाट अस्पताल लगियो। अस्पतालबाट उहाँ घर फर्किनु भएन, 1.5-2 महिनामा उहाँ बित्नुभयो, अस्पतालमै बित्नुभयो। पहिला निरोगी मान्छे, अब त्यस्तो भयो होला त रोग लागेर होइन, रोग लागेर होइन। त्यो बेलामा वीर अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर भवानी भक्त सिंह भन्ने डाक्टर हुनुहुन्थ्यो, एनेस्थेसिस्ट हो, नेपालको पहिलो एनेस्थेसिस्ट डाक्टर भवानी भक्त सिंहले एउटा सर्कलमा, म सानो केटाकेटी हुँदाखेरि, म 8-9 वर्षको हुँदाखेरि भवानी भक्त सिंहले भरत गोपाललाई स्लो पोइजन दिएर मारेकै हो भनेर भनेको मैले सुनेको छु, आफ्नै कानले सुनेको छु। एउटा युवा एउटा जुलुस निकाल्यो भनेर लगेर मार्ने, त्यसो भएर मलाई राजा चाहिएन, यो गर्ने भएर। अर्को अब सबैले थाहा पाएको घटना पनि एक दुईवटा भनिदेऊ न, भन्नै परेपछि कतिसम्मको भनेर सबैले धेरै कमलाई थाहा होला। यो एकजना नेता हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, जगत प्रकाश जङ शाह भन्ने, जगत प्रकाश जङ शाह उहाँ को भने नेपाल अहिलेको त्रिभुवन विश्वविद्यालयको भूतपूर्व उपकुलपति नवीन प्रकाश जङ शाहका बुवा, नेपाली काङ्ग्रेसको नेता, कार्यकर्ता नेता। उहाँ पक्राउ पर्नुभयो चितवनमा, उहाँ सशस्त्र विद्रोहमा लाग्नु भएको थियो, पक्राउ पर्नुभयो। तर उहाँ नेपाली काङ्ग्रेसको नेता शाह, शाह पनि कस्तो, बालकृष्ण सम भन्नेको नाम त सुन्नुभयो होला, नाटककार बालकृष्ण सम, बालकृष्ण समका ज्वाइँ शाह ठकुरी नै पर्यो। ठकुरी कस्तो ठकुरी? यही राज खानदानको ठकुरी। कसरी त भन्दाखेरि पृथ्वीनारायण शाहका नाति राजा रणबहादुर शाह, रणबहादुर शाहको जेठो छोरो रणोद्धत शाह, रणबहादुर शाहको जेठो छोरो पछि राजा चाहिँ गिरवानी युद्ध विक्रम भयो। त्यो कसरी भएको? एउटी बाहुनीलाई उहाँले रणबहादुर शाहले लिएर आउनुभयो, दरबारमा भित्राउनु भयो। त्यो बाहुनीले म नत्र जान्न, मेरो छोरा राजा हुन्छ भने मात्रै, मबाट जन्मिने छोरा राजा हुन्छ मात्रै भनेपछि मात्रै म आउँछु भनेपछि मानेर नजन्मिएको छोरालाई युवराज घोषणा गरेर लिएर आएको। त्यसबाट जन्मेको सन्तान हो गिरवान युद्ध वीर विक्रम। भएको युवराज त्यो बेलामा रणोद्धत शाह हो। भएको युवराज शाह खास जेठी रानीबाट वा जुन रानीबाट जन्मेको पहिलो जेठो छोरो रणोद्धत शाह हो। त्यो रणोद्धत शाहबाट छोरो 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 हुँदै आएको भए त्यो बेलामा जगत प्रकाश जङ शाह नेपालको राजा हुन्थ्यो। त्यसो भएको कारणले जगत प्रकाश जङ शाहलाई पकडिसकेपछि शरीर क्षतविक्षत गरेर ब्लेडले चिया चिया पारेर, भन्न त टाउको काटेर लगेको पनि भन्छन्, म त्यो कन्फर्म गर्न सक्दिनँ, टाउको काटेर लगाएको हो कि होइन, महेन्द्र सरकारले जबरजस्ती उहाँलाई मारेको। यो शरीर क्षतविक्षत भएको न्यायिक होइन, कुनै फाँसी लगाएको अथवा अदालतले गरेर होइन। त्यसो भएर मलाई राजा चाहिएन होइन। त्यसपछि अर्को एउटा सानो घटना, सानो भनौँ न, उहाँहरूको लागि त सानो भयो। राजा महेन्द्रलाई बमान्यो जनकपुरमा। बमान्ने मान्छेको दुर्गानन्द झा, ठिक छ, दुर्गानन्द झा पक्राउ पर्नुभयो। मुद्दा चलाइयो, मुद्दा चलाउन थाल्यो, के गर्न थाल्यो, के गर्न थाल्यो। मृत्युदण्ड दिनुपर्छ भन्ने कुरा भएपछि, दिने भन्ने कुरा भएपछि कसैले दरबारमा गएर बुझाएछन्, सम्झाएछन्, सरकार यो त झा बाहुन, बाहुनलाई मृत्युदण्ड दिनु मिल्दैन कि? राणाले पनि शुक्रराज, धर्मभक्त, गङ्गालाल र दशरथ चन्दलाई मृत्युदण्ड दिए, टङ्कप्रसाद आचार्य र रामहरि शर्मालाई मृत्युदण्ड दिएनन्, किन? बाहुन भनेर चारपाटी मुडेर अङ्क सर्वस्व दामल काटेर के के गरेर जन्मकैद दिए बाहुन भनेर। त्यो बेलाको मान्यता त्यही सम्झाएछन् एउटाले गएर, सरकार यो दुर्गानन्द झाले त मृत्युदण्ड मिल्दैन कि, हाम्रो परम्परा अनुसार बाहुनलाई मृत्युदण्ड मिल्दैन कि भन्दाखेरि महेन्द्रले बडो सोचेर विचार गरेर के भनेछन्, मधेसी होइन, बाहुन होइन, त्यो छोडिदे, मार्दे। पछि नियम पनि परिवर्तन गरेर त्यसो भएर यस्तो मधेसी होइन, त्यसो भएर त्यो बाहुन होइन, त्यसो भएर मलाई राजा चाहिएन, यस्तो खालको दुर्भेद गर्ने मान्छे कदम कदममा, कदम कदममा, ठाउँ ठाउँमा। अब लामो कुरा किन गर्ने? अहिले जब एकजना कलाकार एउटी, म त चिन्न पनि चिन्दिन्थेँ, सुरक्षा पन्त, सुरक्षा होइन हो, सुरक्षा पन्त, उहाँले कहीँ सोध्यो यो मान्छेलाई चिन्नु भएको छ? उहाँले भन्नुभयो यो किङको ग्रान्ड चाइल्ड अफ किङ, पारसको छोरो होइन। अनि उहाँको भविष्य के छ देख्नुहुन्छ भने लुक्स राम्रो छ, फिल्ममा आयो हुनुहुन्छ राम्रो हुन्छ, अभिनय पनि जान्नुभयो होला भन्यो। कुन गल्ती भयो, कुन गल्ती भयो? ग्रान्ड चाइल्ड अफ किङ भनेर गल्ती भने कि पारसको छोरो भनेर गल्ती भने कि? त्यो गल्ती हो, पारसको छोरो होइन भने भनिदिनु पऱ्यो उहाँहरूले नै, अर्कै कसैको छोरो हो भनेर। त्यो गल्ती भएर त्यसले अपमान भयो। अनि लुक्स राम्रो छ भन्यो, राम्रै कुरा गर्यो त।
त्यसमा त्यो बिचरीलाई यस्तो ट्रोल गर्नुपर्ने, यस्तो चाहिने, ट्रोल त राजाले त गरेको छैन है, फेरि उसले त बोल्न आएको थियो, ऊ शान्तिको कुरामा त ध्यानै हुँदैन उहाँलाई, होइन? तर उसका समर्थकहरू महाराज धीराजलाई त्यस्तो भन्ने, अब उसलाई सबैले नवयुवराज सरकार भन्नुपर्ने रे। अब त्यो व्यवस्था त्यसो भएर मलाई चाहिएन, जहाँ एउटा दुधे बालक पनि कोही भन्दा विशेष हुने अवस्था मलाई चाहिएन। चाहे त्यो संवैधानिकको नाममा होस्, चाहे त्यो आलङ्कारिकको नाममा होस्, चाहे त्यो सांस्कृतिकको नाममा होस्, का कुनै नाममा पनि। यति भन्दै म टुङ्ग्याउँछु। धन्यवाद।